मैले नेपाली चलचित्र सिनेमा हलमा गएर हेरिदिनुहोस् भनेर रिक्वेस्ट चाहिँ गर्दिनँ, किनकि राम्रो लाग्न सक्छ कतिपय कुराहरू र कतिपय कुराहरू नराम्रो लाग्न सक्छ। हाम्रो चलचित्र बनाउने क्षेत्रले कतिपय कुराहरू एक्सेप्ट गर्न सक्दैन। हजुर, मैले राम्रोलाई नराम्रो छ भन्दैमा र नराम्रोलाई राम्रो छ भन्दैमा फिल्म चल्ने त होइन, तर पनि नेपाली समाजले र नेपाली चलचित्र क्षेत्रले यो कुरालाई एक्सेप्ट गर्न सक्दैन। नराम्रो भए पनि राम्रो भन्दै हुन्थ्यो भन्ने लाग्छ होला, होइन? तर त्यो म भन्दिनँ। त्यसैले मैले नेपाली चलचित्र तपाईँले गएर फिल्म हलसम्म पुगेर हेर्नुहोस् र नहेर्नुहोस् मैले केही भन्दिनँ, तर पनि चलचित्र जस्तो छ त्यस्तै चाहिँ भन्ने मेरो कर्तव्य हो र मैले त्यही अनुसार नै भन्नुपर्ने हुन्छ। हजुर, यो गएको शुक्रबार एउटा चलचित्र रिलिज भएको थियो, होइन, ऊनको स्वीटर। के कस्तो छ आउनुहोस् यसको बारेमा कुरा गरौँ। त्योभन्दा पहिला मेरो सुन्नुहोस् कुरा, त्यो पनि पुरा। सुरुमा कुरा गरौँ यो चलचित्रमा अभिनय गरेका विपिन कार्की, मृना मगरको अभिनय एकदमै बवाल छ, होइन? झन्भन्दा झन् निखारिएर आएको छ यो दुईजनाको। र जोडीको कुरा गर्नुहुन्छ भने बवाल सुहाएको छ। यत्तिको जोडी भएको फिल्म चल्नुपर्छ भन्ने मलाई लाग्छ। यो फिल्मको अर्को राम्रो पक्ष भनेको गीत सङ्गीत हो। तपाईँ फिल्म हलमा जब हेर्नुहुन्छ स्क्रिनमा तपाईँको आँखाले दायाँ बायाँ खोज्ने छैन, स्क्रिनलाई मात्र हेर्नेछ, किनकि यसका गीत सङ्गीत र शब्दले तपाईँको मन छुनेछ। यति मिठा छन् र तपाईँले ठुलो स्क्रिनमा आफूले मन परेको र आफ्नो हिट भएको चलचित्रको गीत सुन्न पाउँदा आनन्द बेग्लै आउन सक्छ र आउँछ पनि। यसगरी फुल, काफ्ले, मखमली गीत सङ्गीतले तपाईँलाई मनमा छुनेछ, तपाईँको मनको ढेङ्ग्रो बजाउनेछ। यत्तिको गीत चाहिँ हुनपर्छ नेपाली सिनेमामा भन्ने तपाईँलाई लाग्छ र तपाईँले मजाले आनन्द लिएर गीतहरू हेर्न सक्नुहुन्छ। र यसको अर्को राम्रो पक्ष भनेको छायाङ्कन हो। छायाङ्कन जुन तरिकाले खिचिएको छ, जुन तरिकाले स्क्रिनमा देखाइएको छ, त्यो बेस्ट छ यो फिल्मको। हजुर, ऊनको स्वीटर नाम सुन्नुभयो नि, त्यस्तै बवाल छ यसका छायाङ्कनका सिनहरू। यसको राम्रो पक्ष अर्को भनेको नवीन चौहानको निर्देशन पक्ष हो, होइन? यसले यस्तो बवाल निर्देशन गरेका छन् नि, तपाईँले यो फिल्म हेर्नुभयो भने तपाईँलाई दायाँ बायाँ मैले सुरुमै भनिसकेँ, आँखा मन कतै लान मन लाग्दैन, सिर्फ स्क्रिनमा मात्र लान मिल्छ। तपाईँको कथा यस्तो बलियो छ, बवाल छ, अन्तर्जातीय बिहा सम्बन्धी कथा छ। तपाईँले पुरै कथा चाहिँ फिल्ममा गएर हेर्न पाउनुहुन्छ। र मैले यी सबै राम्रा पक्ष कुरा गरेँ र चलचित्रमा दुईटै पक्ष हुन्छ, राम्रो नराम्रो। अब आउनुहोस् कुरा गरौँ नराम्रो पक्षको। नराम्रो पक्षमा चलचित्रले कथा भन्दै जाँदा कथा अलि लामो लागेको हो कि यो सिन थोरै काटेको भएर थोरै छोटाएको भए पनि राम्रो हुन्थ्यो भन्ने तपाईँलाई फिल्म हेर्दा हेर्दै आउने भान हो। यसै गरी यसको पटकथा, होइन, र कथा र पटकथामा केही लामो सिनहरू छन् जुन हामीलाई आवश्यक नै थिएनन्, त्यसले गर्दा फिल्मलाई अलि बोर फिलिङ तपाईँलाई बनाउन सक्छ। समग्रमा चलचित्र 95% राम्रो छ भने 5% चाहिँ नराम्रो लाग्न सक्छ, यही कथा लम्बिनाले र पटकथा कमजोर हुनाले। अन्य क्षेत्रमा चाहिँ चलचित्र बवाल छ। अब आउनुहोस् चलचित्र कस्तो छ तपाईँलाई भन्छु म। ऊनको स्वीटर चलचित्र एउटा प्रेम कथा हो, होइन, एउटा प्रेम कथामा आधारित छ र नेपाली समाजलाई यसले नयाँ आयाम दिन सक्छ र नयाँ प्रेम गर्ने जोडीहरूको लागि एउटा कोसे ढुङ्गा साबित हुन सक्छ। र तपाईँलाई नेपाली चलचित्र जस्तो भइदिए पनि हुन्छ, नेपाली चलचित्र लागे हुन्छ भन्ने लाग्छ भने तपाईँलाई चलचित्र ठिकै लाग्न सक्छ। तर तपाईँले चलचित्र हेरिसकेपछि तपाईँले चलचित्रभित्र छिरेर अध्ययन गर्नुहुन्छ भने तपाईँलाई केही कहीँ कतै कमजोरी पक्ष पनि पक्कै भेटाउनुहुन्छ, होइन? समग्रमा मैले तपाईँलाई चलचित्रको बारेमा भनिसकेँ। प्रेम कथामा आधारित चलचित्र हो। तपाईँले एकपटक चाहिँ फिल्म हलमा गएर हेर्न सक्नुहुन्छ र तपाईँलाई राम्रो लाग्यो भने अरूलाई पनि भन्न सक्नुहुन्छ। हामी नेपाली भएको भएर नेपाली कला क्षेत्र र चलचित्र क्षेत्रलाई माया गर्नुपर्ने हुन्छ। नयाँ प्रेमको लागि, नयाँ मायाको लागि ऊनको स्वीटर मायामय बन्न सक्छ। चलचित्र हलमै लागेको छ, तपाईँले गएर हेर्न सक्नुहुन्छ। तपाईँलाई के कस्तो लाग्यो तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ र तपाईँलाई अन्य कुन फिल्मको बारेमा जानकारी लिन छ, जानकारी पाउन छ र कुन फिल्म हेर्दा तपाईँको मन सन्तुष्ट हुन्छ त्यो जान्न चाहनुहुन्छ भने मसँग कनेक्टमा रहनुहोला। म तपाईँलाई योभन्दा पनि राम्रा राम्रा र नयाँ नयाँ चलचित्रहरू र तपाईँलाई Nepali, Indian, South, Hollywood, Bollywood, Kollywood सबै चलचित्रको जानकारी लिएर आउनेछु। त्यतिखेरसम्मको लागि गुड बाई।